कपालै खैरो भएपछि मान्छे नि खैरै जस्तो भयो। अब कपालै खैरो भएपछि मान्छे नि खैरै जस्तो भयो।
के बोले भाइ? अब के बोले? के बोले?
आमामामामा, यो कुन ब्रेक हनायो रे बाबा? यो ब्रेक हना टेन्डर छ है साथीहरू। 5 किलो केक कटिङ पनि हुन्छ है साथीहरू। सो त्यही भएर सब्सक्राइब गरिदिनु। धुलोमा धुलो खाँदै भ्लग बनाउनु परेको छ।
जहाँबाट जान मिल्दो रहेछ मैले अहिले त। So hello guys, welcome back to my channel. हजुर मेरो भ्लगमा स्वागत छ। आज धेरै दिनपछि भ्लग गर्दैछु। दसैँ पनि आइसकेको छ, अस्तिदेखि लागेको फुलपाती। अब भोलि चाहिँ टिका छ। हामी चाहिँ टिकाको अग्लो दिन चाहिँ हामी इटहरी गएर अब हिँड्न आँटेको छौँ टक्कै हाम्रो बाइकमा। यसको मार्केटिङमा जाँदैछौँ। अब टक्कसँग हाम्रो मोटो भ्लगमा यहाँ भेट्नु होला। साउन्ड चाहिँ त्यस्तो मजाले सुन्दैन, अब माइक किन्नेवाला छु म होइन। टक्कसँग दसैँपछि टक्कसँग सब्सक्राइब गर्नु र टक्कसँग।
सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। भइरहेछ।
सो गाइस, अब हामी चाहिँ यता सेल्फ रोडको बाटो गइरहेको छौँ होइन। यता पत्रीको हाइवेको बोर्ड चाहिँ बाटो चाहिँ अलिकति बिग्रेको छ, त्यही भएर यताको बाटो गइरहेको छौँ। यस्तै छ होइन। मोबाइलै बाङ्गो छ कि क्या हो? स्ट्यान्डै बाङ्गो भइरहेको छ क्या हो?
मोबाइल त ठिक छ त।
म त बाङ्गो बाङ्गो देखिरहेको छु त अनि। सो गाइस, यस्तै छ होइन। हामी चाहिँ यता अब अपलोड हिँडेछौँ, अर्को दोकान गएपछि पिच आउँछ, रमाइलो गरिँदैछ। अस्ति पनि कारभित्र गएर आएको। अब दसैँ तिहारपछि चाहिँ घुम्न जानु पर्ने हुन्छ टक्कसँग। अब यता इटहरीतिर जाँदाखेरि चाहिँ अलिकति काँक्राभित्र भन्दा अलिकति बाटो चाहिँ राम्रो छ है। यता जाने भएर चाहिँ टक्कसँग त्यस्तो लुगा केही नलाएको सुटबुटमा। पिच चाहिँ आउन आँटिरहेको छ टक्क। यो चाहिँ बोक्री चोक भन्छ यसलाई। आज चाहिँ टक्कसँग हामी बाइकमा गएर दामी हुन्छ। पिच पनि आयो। यहाँदेखि चाहिँ गाइस डाइरेक्ट पत्री पुगिन्छ होइन। कस्तो दामी बाटो चाहिँ, यस्तो बाटो देखेपछि त कुदाउन मन लागिहाल्छ नि होइन गाइस। ल रमाइलो गर्दै अलिक सिनहरू यस्तै छ। कस्तो यहाँ त बाटो पनि यस्तो छ त यहाँ त। यहाँ उकालो ओह्रालो रहेछ गाइस। बाटो पनि हेर्नु कस्तो दामी छ, उकालो ओह्रालो उकालो ओह्रालो रहेछ, मजा छ। मैले चाहिँ के हिलोको बाटो कुदाउनु भनेर चाहिँ यताको बाटो लिएको होइन गाइस। त्यही भएर चाहिँ आएको। कस्तो बाटो माकुरी चौडा छ त बाटो खराब। मामाले के भन्दैछ? तेरो मामाले के भन्दैछ?
बिस्तारो जाऊ भन्दैछ, कहाँ पुग्यो बिस्तारो जाऊ।
मामा चाहिँ निको हुनु भइसक्यो।
हल्का
सो गाइस, अहिले चाहिँ हामीले होइन डाइसमा, हामी अहिले डाइस खेलाउँछौँ। डाइसमा हल्का चलफल हुँदैछ। यहाँ बाटो चाहिँ ओडा लाग्यो मलाई यहाँको यार। उकालो ओह्रालो उकालो ओह्रालो छ क्या कस्तो ओडा छ बाटो चाहिँ। अझै पनि भुँडीमा लगाउने पनि छ क्या सेट, यस्तो सेट भुँडीमा लगाएर भ्लग गर्ने। उहिले किनेको मैले अफरमा। अहिले माइक पनि अफरमा दिइरहेछ, 1500 दिइरहेछ क्या। 2100 2200को माल 1500मा दिइरहेछ माइक। तर मैले ह्यान्ड क्यास चाहिँ हुँदैन रहेछ क्या, खल्तीबाट हाल्नु पर्ने रहेछ। मैले कहाँ हाल्नु अब।
लाग्यो भन्छ मेला जानुपर्छ भन्छ अब कहिले भिडियो पनि आउँछ अरे।
कहिले?
यहाँदेखि कहाँ निस्किन्छ हौ?
रोड
हाइवे
हाइवे।
यतै सर्टकट जाउँ न त, किन यता घुमेर लास्ट उयो छ क्या हामी बाटोमा चाहिँ कटेर। सो गाइस 500को तेल हालेर चाहिँ दामी गइँदैछ होइन। सो गाइस अहिले चाहिँ हामी यहाँ पथिक चोक पनि आइसकेको छौँ होइन। अहिले जताततै उस्तै भिडाभिड छ। सो अब गाडीको सब जेबीमा तेल सेल हालेर सबै लागिरहेको छौँ हामी झन् स्ट्यान्डतिर रस्तासँग। ओ ट्राफिक हो यहाँ, हाइवे आइम हाइवे। सो गाइस अहिले चाहिँ हामी हाइवे आइपुगिसकेको छौँ। अब हामी डाइरेक्ट भनेको यता हेरौँ कतिको धुलो उड्छ होइन, धेरै धुलो उड्दैन जस्तो लागिरहेको छ। यता प्रायः जस्तो यता जङ्गलमा बाटो बनाएको छ, पिच हाइवे होइन, एसियन हाइवेको भएर हल्का हल्का त धुलो उड्दै रहेछ यहाँ पनि।
उताकोपट्टिको भन्दा त यताको बाटो राम्रै होला।
उताको जस्तो धेरै छैन क्या, एक ठाउँ दुई ठाउँमा छ, तर उताको जस्तो पुरै मुनि छैन क्या यता।
अहिले बिहान खान्छ।
यस्तो छ बाटो, पिच हाइवेहरू यस्तो छ, खटिया मासाला चुतिया यति हो नि। गाइस बाटो हेर्न सक्नुहुन्छ, अब यस्तो छ बाटो, धुलो उडाउँदै जाँदैछ मान्छेहरू चाहिँ। सो यस्तै छ यो दुई तिन ठाउँ चाहिँ यस्तो छ होइन गाइस बाटो। त्यसपछि एक दुई ठाउँमा पिच छ, एउटा अहिले टक्क क्लियरमा चाहिँ धुलो कस्तो लिएर आयो मान्छेले पुरा धुलो छ यहाँ चाहिँ। चौधा धुलो लिएर आयो गाइस। यस्तो गर्नुहुन्छ। सो गाइस यता पनि होइन, यता पनि हुँदैछ बाटो एसियन हाइवे बनाउनु। उता कानी पोखरी अनि उता कहाँ कहाँ चाहिँ भइसकेको छ होइन। भावने कानी पोखरीमा चाहिँ एसियन हाइवे लगभग कम्प्लिट भइसकेको छ, यतामा हुँदैछ भर्खर। सो आवाज कस्तो आउँदैछ मलाई थाहा पाएको छैन होइन। यसो यहाँ यो छ मेरो घर। सो गाइस हामी चाहिँ अब टक्कै एसियन हाइवेको बाटोमा चाहिँ हेर्नु अब कति कुद्नुपर्छ हामीलाई थाहा छ होइन, कतिसँग कुद्दो रहेछ होइन। र हान्दैमा आज 100 भन्दा यता कुद्दै कुद्दै यो त 100 भन्दा गाडी कुद्दै कुद्दैन क्या म्याच। 100 हान्दै कुद्दै कुद्दैन। अलिकति छ तर राम्रो बाटो चाहिँ एकैछिनमा पुग्ने जस्तो छ। यिनीहरूको बाइक अस्ति त पुरानै भएर कराएको हो कि क्या हो यो त मैले त्यही त हाम्रो त कराएको छैन भन्छ नि। सो अहिले चाहिँ हामी रानीपोखरी भन्ने ठाउँ आइसकेको छौँ, हावा पनि गरिसकेको छ। सो स्पिड चाहिँ त्यस्तै हो, घरिघरि अब खाली भएको बेला कुदाउनु पर्छ। अब बाटो बिग्रेको बेला त्यस्तै हो, 30-40 हान्नु पर्ने हुन्छ। अहिले त खाली भएको 70 हानेको छु। के गर्नु। सो गाइस यो चाहिँ होइन सिक्किमबाट आएको रहेछ गाडी होइन, कहाँ पुगाइरहेछ हाम्रो। अहिले हामी बेलबारी आउन आँटिरहेको छौँ। अहिले हामी बेटाना छेउछाउमै आइसकेका छौँ है। राइट गाडीहरू त भर्खर आउँदैछ त, कहाँबाट उडाएको जस्तो त धुलो पनि उडेको छैन नि त, उडाएको जस्तो धुलो पनि उडेको छैन क्या। पानी हालिरहेको छ नि यता त, अनि भेडो एकैछिनमा बेलबारी आइसक्यो गफे गफमा। यता पनि पिच हानिसकेको रहेछ। सो गाइस झापा भन्दा पनि यता मोरङतिर चाहिँ छिटो पिच हुन्छ है अस्ति रहेछ होइन। झापातिर त्यस्तो मजाले भएको छैन काम, यतातिर चाहिँ अलिक छिटो काम भयो जस्तो लाग्यो। धुलो आयो ल ल यसले कत्रो पेले लिएको गाइस, ल ल यसले कत्रो पेले लिएको गाइस, एउटा पेले लियो। सो गाइस अस्ति चाहिँ होइन यहीँको बेटामा पनि आगो लगाइदिएको थियो होइन, यहीँ अहिले खुल्ला भइसकेको रहेछ। अस्ति नै आगो लगाइदिएको थियो बेटामा। एउटा धुवा एउटा गनायो, कस्तो धुवा खायो यसको चाहिँ, हेत लास गनायो यसको धुवामा। बिहार से आया मेरो दोस्त, बिहार से आया मेरो दोस्त। अगाडि गाडी गाइस बिहारको रहेछ। दोस्तको सलाम करो, धुलो उडायो मेरो दोस्तको सलाम। सो गाइस अहिले हामी बेलबारी आइपुगिसक्यौँ है। अब बेलबारीबाट कति टाइम लाग्ला होइन। यो बेलबारी त सुनसान छ त। यो मोबाइल गाइस यो कस्तो सो गाइस के इटरी पो आइसकेको छ त म्याच, इटरी आइसकेको छ त मन्दिर होइन त। सो गाइस अहिले हामी इटरी आइपुगिसकेको छौँ। टक्क यो मन्दिर हो होइन, टक्कसँग यसो ढोकिदिउँ न, ढोकिदिया हुन्छ नि त। यता चाहिँ एक घन्टा पनि लागेन जस्तो लाग्यो, उता चाहिँ काकाभित्र जाँदाखेरि चाहिँ निकै टाइम लाग्यो त। बाटो पनि राम्रो छ होइन यताको त, त्यही भएर के अरे यता इटलीमा चाहिँ एउटा जाम हुन्छ क्या, यस्तो छ स्लो मोसनमा हिँड्नुपर्ने हुन्छ, त्यही झन्झट क्या यहाँ चाहिँ एउटा छ। यो म्याचलाई वात्तै एक्सिडेन्ट दियो भने यो चेनै मुचुतिर जस्तो गर्छ हौ। के गर्छ हौ म्याच? अहिले त केही छैन झन् यस्तो त, जहाँबाट जान मिल्दो रहेछ मैले अहिले त। अलिकति तल। सो गाइस अहिले हाम्रो यहाँ टक्कै सामान पनि देखाइँदैन, टक्क भइसकेको छ कपाल
ला मेरो कपाल त त्यही।
उडाएर छु। हामी चाहिँ अब लाग्नुपर्ने हुन्छ टक्कसँग।
अब कपालै खैरो भएपछि मान्छे नि खैरै जस्तो भयो। अब कपालै खैरो भएपछि मान्छे नि खैरै जस्तो भयो।
के बोले भाइ? के बोले? के बोले?
2 मिनटमा काम भइसकेको छ, अब हामी फर्किहाल्ने होइन, धेरै बेर बस्नु पनि काम छैन, अब लागिहाल्ने फेरि। सो गाइस अब चाहिँ हामी बेलबारीमा बसिरहेको छौँ है, टक्कसँग अहिले खाजा खाना टक्क बेलबारीमा आएर। गाइस हाम्रो यहाँ खाजा चाहिँ यो छ, चना, चिउरा, भुजिया, अन्डा होइन, टक्कसँग दसैँको बेला मासु नखाने त टक्क यो हाल्ने हो,
माथिल्लो वाक्क भएर
टक्क यो खाने। गाइस अब हामी चाहिँ होइन टक्कसँग खाजा खाएर हिँडिसकेको, अब हिँड्न आँटेको छौँ टक्कसँग। यस्तो छ बाइक पनि यसरी आयो होला अब एकछिन टक्कसँग जानुपर्ने हुन्छ।
हामी बेताना
अस्ति आगो लागेको
अस्ति आगो लागेको यही हो। उहाँबाट हेर्नु न धुलो चाहिँ कत्रो लिएर आउँदैछ होइन, धुलो चाहिँ उपर छ, आँखै खत्तम हो यो बाटो चाहिँ।
बिटामोड भन्दा यो बाटो राम्रो,
बिजामोड भन्दा त धेरै राम्रो है फेरि,
बिटामोडको बाटो भन्दा चाहिँ फेरि यो धेरै राम्रो।
त्यही पनि धुलो त अब जहाँ भयो भने बाटो बिग्रेको छ भन्ने थाहा छ नि त। जिटिआर ब्लग्स, जीवन ब्लग्स काटै देखाएन,
त्यसले खाएको हो कि गरम जग्गालाई।
कति कम माइलेज दिँदो रहेछ हौ।
हिजो मैले 200को हालेको, अनि मैले 200को हालेको,
अघि 200को अनि 500को हालेको।
अनि कस्तो उनी
मान्छेको त्यसले त लगभग धुलाबारी पुग्छ हौ हाम्रो घर जुन गाडी पनि हो। दिउँसो यो गाडी त कम माइलेज दिए पनि गाडी सनन छ, खटाङ खुटुङ छैन। अस्ति त धुलाबारी जाँदाखेरि त एउटा त्यो साइडपट्टिको ब्याट्रीपट्टिको खोलै बोकेर हिँड्नुपर्ने खालको सिचुएसन भएको थियो। पुग्छ हौ। अब धेरै छैन, अब 20-25 मिनटमा। धेरै होइन, अब 15 मिनटमा पुगिन्छ
कहाँ पुग्यो अरे?
कानी पोखरी।
कानी पोखरी कुन हो यो? कानी पोखरी हो कि भाउनी हो?
यो कानी पोखरी हो,
अघि त्यो बेलुका के हो भन्छ?
त्यो बाहुने हो।
भाउनी हो।
कानी पोखरी उता हो क्या, ए बाहुने उता हो क्या, कानी पोखरी यता हो। अब पथरी आउँछ
जो गाई छ अहिले होइन, लेटाङमा मेला लागिरहेछ। त्यहाँदेखि लेटाङ
उहाँहरू, यहाँबाटै थाहा हुन्छ क्या।
त्यहाँ लेटाङ पुगिन्छ, उता अगाडि हेर्न सक्नुहुन्छ, केही देखिँदैन धुलो क्या।
धुलै धुलो छ होइन, अब यस्तो छ
मौसम पनि खेला चाहिँ बबाल छ कि
मौसम फेरि यस्तै छ। हिँड्नु परेको छ, के गर्नु। एउटा लिएर जाउँ न यहाँबाट बाख्रा काटकुट गरेर
अर्को छ होइन। यहाँ चाहिँ यस्तो
पुरै अफरोड हो, यस्तो धुलो उडाइरहेछ। धुलो खाइयो त्यस्तै हो, हल्का धुलो खाइएन भने त बाइकमा हिँड्नुको मजा नि के हो र हौ, होइन र साथीहरू?
गाइस
आमा उसले 40 भन्दा तल कुदाएकै छैन अरे होइन। स्पिड हेर्न सक्नुहुन्छ। आज फेरि ओभर दामी मौसम छ क्या भन्नुहुन्छ नि साथीभाइहरू।
हावा चलिरहेछ।
साथीहरू यस्तोमा हिँड्नु जस्तो मजा के हो र हौ, घरमा बस्नु भन्दा त यही ठिक होइन र।
सब्सक्राइब गर्ने होला,
सक्दो भाग्य पुगाइदिनु न साथीहरू, पार्टी खानै बाँकी छ हौ। सरकारले उहाँ पार्टी दिने भनेर अहिलेदेखि बस्नु भएको होइन, तपाईँहरूले भाग्य पुगाइदिनै आँट्नु भएन। अब के गरौँ भन्नु त, हाँस्दिउँ कि रोइदिउँ? तपाईँहरूले कहिले भाग्य पुगाइदिनुहुन्छ? अनि सिधा जाने भनेर सोचिरहेको छौँ हामी। 5 किलो केक कटिङ पनि हुन्छ है साथीहरू। सो त्यही भएर सब्सक्राइब गरिदिनु। धुलोमा धुलो खाँदै भ्लग बनाउनु परेको छ, यो पनि एउटा स्ट्रगलै हो। कस्तो दामी सिन हौ आमा। ओ दुई हात छोडी छोडी छ है साथीहरू। आमामामामा यो कुन ब्रेक हनायो रे बाबा, यो ब्रेक हना डेन्जर छ है साथीहरू। म चाहिँ के भन्न चाहन्छु भने नि साथीभाइहरू होइन, मेरो गाउँको दाजुभाइहरू दाजुहरू भनौँ न, विशेष गरी अब भाइहरू त गएको छैन विदेश। मेरो दादाहरूलाई के भन्न चाहन्छु भने हाम्रो भ्लग चाहिँ विदेशबाट हेर्दै हुन्छ भने होइन, माया छ उहाँहरूलाई होइन। मेरो दादाहरूलाई के भन्न चाहन्छु भने हाम्रो भ्लग चाहिँ विदेशबाट हेर्दै हुन्छ भने होइन, माया छ उहाँहरूलाई होइन। भाइले सम्झेन भनेर नभन्नु होला, भाइहरूले जहिले सम्झन्छ होइन। अब तपाईँहरू टाढा हुनुहुन्छ, हाम्रो भ्लग हेर्नुहुन्छ होइन, हामीलाई भन्नुहुन्छ, हामीलाई बडो खुसी मिल्छ क्या त्यस्तो गर्दाखेरि। अनि ठिक छ, दाइहरूलाई माया छ, विदेशमा हुने मेरो दाजुहरूलाई माया छ होइन, त्यही भन्न चाहन्छु। भ्लग आएन भनेर पनि गुनासो नगर्नु, भ्लग भनेको अब आउँछ बिस्तारै होइन, त्यही भन्छु। बाबालाई कालो भइसक्यो
हावा चलिरहेको नि त,
कस्तो है, हावा चलिरह, पानी पर्दैछ, बिजोग हुन्छ नि पानी पर्यो भने।
पानी पर्दैछ
तिम्रो पापको पानी नपरी हामी चाहिँ घर पुग्नु पर्ने हुन्छ होइन। पानी परिरहेको छ हेर्नु आकाशहरू, आकाशैको कालो बादल भने जस्तो भइरहेछ। बाटो यस्तो छ, कहिले पुग्ने होला।
म चाहिँ आइपुगिसकेको छु है।
पत्री आइसक्यो।